गुड मर्निङ, नमस्ते। अब म चाहिँ किचनतिर पसेँ है, वक गएर आएर सिधै एकछिन तयारी गरेर मात्रै नुहाउनु जान्छु। आज हामी जङ्गल वक गएको थियौँ बुढाबुढी। ब्रुनाईको चाहिँ एकदम राम्रो छ क्या जङ्गल वकहरू चाहिँ। अनि अब म के बनाउँछु होला त तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् है मेरो तयारी कस्तो छ। अघि नै भिडियो खिचेँ जस्तो लागेको तर रेकर्ड भएन रहेछ, कहिलेकाहीँ त्यस्तै हुन्छ है। धन्नै एउटा रहेको रहेछ यो करेलालाई चाहिँ मैले यसरी मसिनो मसिनो काटेर गुदी निकालेर गुदी चाहिँ फालेँ होइन। अनि यसको बाहिरको यो जुन छ नि यो स्किन पिलरले पिल गरेर यो राखेको छु, यो पनि अहिले चाहिन्छ। अनि यो यसलाई चाहिँ म अब यसलाई पनि निकाल्छु होइन। स्किनलाई हल्का पिल गर्ने, फेरि बेसरी होइन, अलिअलि रहनु दिँदा केही हुँदैन, पातलो पातलो गरेर निकाल्ने, यस्तै बाक्लै हुनुपर्छ यो। यसलाई चाहिँ म अब के गर्छु भने नुन लाएर यसलाई चाहिँ म एकछिन छोपिदिन्छु। अनि मसँग चाहिँ अलिकति खस्रो खालको नुन छ, कोर्स खालको नुन, यसलाई चाहिँ म मजाले यसलाई कोट गरेर यहाँ भिजाउँछु है नुनमा।
नुनले मजाले रब गरेर यसलाई एकछिन छोडिराख्ने, यसरी लाएर एक घन्टा जति छोडिदिने है यसलाई। नुनले चाहिँ यसको यो अलिक सफ्ट पनि गराउँछ, अनि यसमा जुन एउटा त्यो तितो हुन्छ नि, त्यो अमिलो हुन्छ, तितो करेला तितो हुन्छ नि त, त्यो पनि हराउँछ।
सो नुन लाउँदाखेरि चाहिँ यत्तिकै लाएर छोड्ने होइन कि, यसलाई चाहिँ मजाले रब गर्ने, बेसकन होइन फेरि भाँचिन्छ। बिस्तारै नरम हात गरेर भित्र बाहिर मजाले लाग्ने गरी नुनले यसलाई चाहिँ कोट गर्नुहोस्। अनि त्यस पछाडि मजाले यसलाई ढाकेर एक घन्टा जति राखिदिनु। अब मैले स्टेप टूमा अलिकति चिकन किमा लिएँ, त्यसमा चाहिँ म के के हालेर सिजनिङ गर्दैछु भन्दाखेरि हेर्नुहोस् है, म यसमा अलिकति प्याज हाल्छु, यति हालेर हेरौँ पहिला। अनि यसमा चाहिँ मैले अलिकति कर्नफ्लोर, अलिकति चिकनको सिजनिङ पाउडर र नुन लाएर यसलाई चाहिँ मजाले यसरी चलाउँदैछु। यो चाहिँ अहिले हामीले चाहिँ त्यो अघि भिजाएको करेलामा भर्ने हो कि यसलाई अलिकति यो प्याज जान्छ जस्तो लाग्यो है। सो यसलाई पनि हामी लगाइदिउँ। अब यसमा अलिकति हामी लगाउँदैछौँ सोया सस, त्यसले चाहिँ अलिक राम्रो कलर दिन्छ के। ओके, सोया सस पनि थोरै लगाइदिउँ है त। हेर्नुहोस् है, लाइट सोया सस हो भने आधी चम्ची, अनि डार्क हो, मेरो चाहिँ यो डार्क हो। डार्क पनि एकदम कुनै बाक्लो हुन्छ कन्सन्ट्रेटेड खालको त्यस्तो होइन, यो चाहिँ ठिक्कको बाक्लो डार्क हो। अनि त्यसले गर्दा मैले आधी चम्चीभन्दा अलिकति कम्ती लगाएको छु, किनभने यो थोरै नै छ नि त हाम्रो यो किमाको फिलिङ। ल यसलाई मजाले म चलाउँछु है। अब नर्मली ब्रुनाईको आकाश चाहिँ एकदमै शान्त हुन्छ क्या, थोरै नै आउँछ नि त यहाँनिर ठुल्ठुलो प्लेनहरू पनि, किनभने उनीहरूले प्रमोटै गर्दैन, किन विदेशीहरू आइराख्नु पर्यो उनीहरूको देश चल्नको लागि धनी छ होइन। तर अहिले चाहिँ यहाँको आर्मी डे भएर चाहिँ एयर सोहरू भइराखेको छ, त्यसले गर्दाखेरि आज भिडियो बनाउनै दिएको छैन मलाई। एकदम डरलाग्दो गरी त्यो फाइटरको आवाज आइरहेछ कि। सो म चाहिँ लसुन अदुवा खस्रो खस्रो कुट्दैछु। तपाईँहरूलाई थाहा छ मैले एकदमै पेस्ट लाउँदिनँ, बाक्लो भनेको चोक्टा चोक्टै पनि होइन, मसिनो कुट्ने, तर एकदम मिहिन मैदा जस्तो पनि बनाउँदिनँ कि मैले अदुवा लसुन ठिकै ठिकैको कुट्छु। अब हेर्नुहोस् है, यो हाम्रो करेला चाहिँ एकदमै नरम भइसक्यो, भित्रसम्म नुन पसेर एकदमै नरम भएको छ है, हेर्नुहोस् त है। अब यसलाई चाहिँ म एकपल्ट सरर पखाल्छु ल। मैले चाहिँ फिल्टर गरेको पानीले एकपल्ट धेरै बेर लाउँदा होइन, अलिअलि सरर यो नुन पखाली पठाउने, नुन एकदम बढी हुन्छ नि त्यसमा। तपाईँले उमालेर पनि निकाल्न सक्नुहुन्छ यसलाई ब्लान्च गरेर, तर मलाई चाहिँ नुनमा भिजाएकै मनपर्छ। अब चाहिँ म यो किचन टावलले अघि धोएको करेलालाई अलिकति प्याट गरेर अलिकति ड्राई गर्छु है। किचन टावल चाहिँ मलाई चाहिँ नभई हुँदैन किचनमा।
अब यो करेलालाई चाहिँ मजाले यसरी पुस्नुहोस् के, यसमा एक्स्ट्रा भएको पानी हल्का हातले निचोरे पनि हुन्छ, तर you have to be very very careful, करेलालाई नफुटाउने है। हल्का निचार्दै यसमा भएको एक्सेस पानीहरू निकाल्ने, अनि पछि मिठो बन्छ क्या।
अब म पकाउनलाई चाहिँ तयारी भएँ है। मेरो प्यान बसाइसकेँ, साइडमा दाल पनि पाक्दैछ, सिटी लाग्दैछ।
सबभन्दा पहिला चाहिँ म ग्रेभी बनाउँछु। यसको लागि चाहिँ मैले एउटा र आधी ठुलो थियो प्याज, अनि टमाटर मसिनो मसिनो 4वटा, अदुवा लसुन, यो चाहिँ जिरा धनियाँको धुलो, यो मिट मसला हो। अनि यो चाहिँ अलिकति ड्राई मसला पनि रेडी गरेको छु मैले। यो चाहिँ सुकमेल मैले हल्का कुटेको छु, अनि ल्वाङ, अनि स्टार अनिस, यो दालचिनी, तेजपत्ता, बेसार र नुन। त्यस पछाडि अघि हामीले यहाँनिर त्यो खुर्किँदाखेरि माथि माथिको छ नि करेला, यो पनि अलिकति लगाइदिनु पर्छ। अनि यसमा चाहिँ मैले अलिकति यो चना दाल, यसले चाहिँ हल्का ग्रेभी पनि बनाउँछ र एकदम स्विटनेस हुन्छ क्या, तरकारीमा राम्रो ब्यालेन्स हुन्छ। सो अलिकति यो नि पड्काउँदैछु। ल, सो let's start cooking. अनि यसको र अब यो करेलाको चाहिँ काम छ है अहिले। सो पहिला यता पकाउनु सुरु गरौँ। अब यसमा म यो खडा मसला लगाउँदैछु। त्यस पछाडि सँगसँगै यो चना दाल पनि लगाइदिएँ। त्यस पछाडि तुरुन्तै मैले चाहिँ प्याज पनि लगाएर मजाले यसलाई भुट्दैछु। प्याज अलिकति रातो बनाउनुपर्छ। अनि त्यो प्याजहरू यताउता गर्दै गर्दा मैले चाहिँ यसमा चाहिँ मासु यो किमा लगाएर टप्प टप्प राखेको छु के करेलामा। अब प्याज चाहिँ अलि रातो भइसक्यो, म अदुवा लसुन लगाउँदैछु, साथमा अघि काटेको रातो खुर्सानी पनि। अब यसलाई मजाले हामी फेरि रातो हुने गरी भुट्छौँ। यो पनि रातो भइसकेपछि म लगाउन जाँदैछु टमाटर। टमाटर सँगसँगै नुन अलिकति बढी हुन्छ होला, अलिक थोरै नुन लगाइदिउँ, बेसार लगाइदिउँ फेरि मसला मिलाउने साथसाथै। अनि यसलाई पाक्ने गरी अब यो टमाटरलाई पकाउने है। यो बेलामा थोरै अलिकति पानी अब यो बेलामा लाउनुपर्छ। यहाँ 1 मिनट जति चलाएर 2-3 चम्ची जति पानी लगायो भने टमाटर छिटो पाक्छ कि मजाले। अब यसलाई 2-3 मिनट मैले भुटिसकेँ। अब अलिकति यसमा पानी लगाएर अघि त्यो किमा बनाएको थिएँ नि त्यहाँ, अनि अघि हामीले यो करेला राखेको थियौँ नि, यो पनि अलिकति यहीँ लगाएर पकाउने। यसले चाहिँ अलिकति ग्रेभी बनाउन मद्दत गर्छ, धेरै नलाउने, ठिक्कले थोरै कलर पनि आउँछ, ग्रेभी पनि हुन्छ कि भरे।
यसलाई टमाटर चाहिँ मजाले पाक्नुपर्छ, ग्रेभी हुनुपर्छ। भरे करेला लगाएपछि त फेरि ग्रेभी बनाउन मिल्दैन। खासमा यो मिक्सरमा पिस्दा पनि हुन्छ है, तपाईँहरूले सबै ग्रेभीलाई मिक्सरमा पिसेर बनाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यस्तै गरेर म्यास गरेर बनाएको मनपर्छ। अब थोरै पानी लगाइदिन्छु। त्यस पछाडि हाम्रो किमा भरेको करेला चाहिँ यहाँ पस्नलाई रेडी छ।
टमाटर मजाले मिचेर मैले तातो पानी यहाँ लगाएँ। अब यसलाई चाहिँ एकछिन भक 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 उमाल्नलाई मैले छोपिदिएँ है। हेर्नुहोस् त, हेर्दा हेर्दा कति राम्रो उम्लेको छ।
अब चाहिँ म यसमा ठक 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 बिच बिचमा लाउन जाँदैछु। ग्रेभी पाक्यो,
अब मैले उत्तानो पारेर एउटा एउटा यसमा लाउँदै जाँदैछु है, वान बाई वान बिस्तारै लाउने।
सबै लगाइसकेँ। अब यो बेलामा चाहिँ एकदम धेरै चलाउनु हुँदैन कि, यसो आगो सानो गर्ने, यसलाई चाहिँ बिस्तारै यसरी पाक्न दिने। एकदमै मिठो हुन्छ है यो चाहिँ, साँच्ची नै भनेको। करेलालाई यसरी नौलो तरिकाले बनाएर खान सकिन्छ, सधैँ किन एउटा तरिकाले खाने होइन। ल म फेरि यसलाई छोपिदिएँ, फेरि अझै 15-20 मिनट त लाग्छ, सानो आगो गरेर छोप्दै पकाउने। हाम्रो पाक्न पाक्न लागिसक्यो है। मजाले टाइम लाएर बनाउने हो कि यो चाहिँ। हेर्नुहोस् यसरी कर्नफ्लोर लाएर गऱ्यो भने चाहिँ यसरी निस्किँदैन के, तर धेरै ड्याङ कि ड्याङ चलाउनु चाहिँ हुँदैन नि, यसरी हल्का पल्टाउने मात्रै। अनि तपाईँले पछि बाँड्दाखेरि चाहिँ यो सग्ला सग्लै दिनुपर्छ कि एउटा एउटा ग्रेभीसँग। मेहनत भनेको यतिको गर्नुपर्छ क्या खानेकुरामा। ए ड्याङ ड्याङ डुङ डुङ गरेर ए म मान्छेहरूले पकाएको हेर्छु कि ड्याङ ड्याङ डुङ डुङ गरेर सब भत्काएर फुटाएर मासु ढुट्याएर है, त्यो हात त म त किचे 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 गरेर कुचाइदिन मन लाग्छ क्या अचार कुट्नेमा। खोइ हाम्रो एउटै झरेको छैन, आनन्दै बसिरहेछ भित्रभित्रै यसरी। अब यसलाई यो गार्निसको सामान रेडी भइन्जेल म एकैछिन छोपिदिन्छु अनि लपक्क भएर पाक्छ। अब चाहिँ हाम्रो अलमोस्ट रेडी अवस्थामा पुगिसक्यो होइन, एकदमै नरम भएर पाकेछ। मैले अघि चाखिसकेँ, नुन पनि लागेछ। अब यसमा चाहिँ म यो छर्दैछु धनियाँ, अनि धनियाँ चाहिँ किनेको, स्प्रिङ अनियन चाहिँ मेरै बारीको है। अब यसलाई चाहिँ म ग्यास अफ गरेर अब यसलाई म चट्ट पस्केर रेडी गरेर तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ यहाँ चट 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 म पस्केर यसरी राख्दैछु। अब यो चाहिँ यसरी खाने हो कि, सबै पस्केर म देखाउँछु ल। ल हाम्रो रेसिपी चाहिँ एकदमै रेडी भइसकेको छ। खाँदा पनि एकदमै मिठो अनि नौलो किसिमको पनि के। अनि त्यसले गर्दा तपाईँहरू पनि अब यस्तै गरेर यो रेसिपीलाई ट्राई गर्नुहोला है त। अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी चाहिँ खान सुरु गर्छौँ ल।